सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, एचएसबी सुरज च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी क्लास 11 कम्पलसरी इङ्ग्लिसको छैठौँ महत्त्वपूर्ण सर्ट स्टोरी टु लिटल सोल्जर्सको छोटो तर कम्प्लिट व्याख्या गर्नेछौँ। आजको यो भिडियो सर्ट बनेको छ, सो स्किप नगरी पुरै भिडियो हेरिदिनु होला, किनभने ए प्लसका लागि पनि यी सम्पूर्ण पोइन्ट्सहरू महत्त्वपूर्ण छन्। मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। आजको यो मार्मिक त्रिकोणीय प्रेम कथा टु लिटल सोल्जर्स अर्थात् दुई साना सिपाहीहरू फ्रान्सेली लेखक गाई डी मोपासनले सन् 1885मा लेख्नुभएको थियो। आजको यो कथा त्रिकोणीय प्रेम कथा हो, जसको अन्त्यमा हामीहरू अप्रत्याशित दुखान्त दृश्य भेटाउँछौँ। यस कथामा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, मित्रतामा धोका र ईर्ष्या। नम्बर 2, त्रिकोणीय प्रेमको दुखद परिणाम। नम्बर 3, विश्वासघातको पीडा। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, लुकले ग्यानेडेक। लुकले ग्यानेडेक यस कथामा रहेको खुल्ला विचार भएको रमाइलो र धोका दिने पात्र हो। नम्बर 2, जिन कर्डरेन। जिन कर्डरेन शान्त, लज्जालु र संवेदनशील अर्का पात्र हुन्। नम्बर 3, दुध बेच्ने युवती। दुध बेच्ने युवती एकजना सुन्दर र आकर्षक पात्र हुन् र कथाको दुखान्त अन्त्यको मूल कारण हुन्। आजको यो कथा दुईजना घनिष्ठ मित्र सिपाहीहरू लुकले ग्यानेडेक र जिन कर्डरनबाट सुरु हुन्छ। उनीहरू फ्रान्सको कर्बीबोय ब्यारेकमा सिपाहीहरूको रूपमा कार्यरत छन्। हरेक आइतबार उनीहरू बेजोन्सको ग्रामीण इलाकामा जान्छन्, सिन नदीको पुलमा दृश्य हेर्छन्, जङ्गलमा खाना खान्छन्। यो ठाउँ उनीहरूलाई उनीहरूको गाउँ प्लोनिभोनको याद दिलाउँछ। एक दिन उनीहरू एकजना दुध बेच्ने सुन्दर युवतीसँग भेट्छन्। बोलचाल र मित्रता सुरु हुन्छ। युवतीले दुध दिन्छन्, उनीहरू चकलेट दिन्छन्। तीनजनाको मित्रता गाढा हुन्छ। लकली ग्यानिडेक र जिन कर्डरन दुवै युवतीप्रति आकर्षित हुन्छन्। ब्यारकमा पनि युवतीकै कुरा गर्छन्। एक दिन लुकले ग्यानिडेक गुपचुप मङ्गलबार र शुक्रबार युवतीसँग भेट्छ। जिनलाई यो भेटेको कुरा लुकाउँछ। अर्को आइतबार जिनले लुकले ग्यानिडेकलाई र त्यस युवतीलाई प्रेममा देख्छ। युवतीले लुकलाई अँगालो र किस गर्छिन्, तर जिनलाई बेवास्ता गर्छिन्। जिनको मन टुक्रिन्छ, ऊ उदास हुन्छ। फर्कने बाटोमा सिन नदीको पुलमा जिन ढले जस्तो गर्छ र नदीमा खस्छ। लुकली ग्यानिडेक चिच्याउँछ तर बचाउन सक्दैन। जिनको मृत्यु हुन्छ। कथाको अन्त्यमा मित्रतामा धोकाको दुखद परिणाम देखिन्छ। आजको यो कथा मित्रता र प्रेमको नाजुक सन्तुलन देखाउँछ। लकली ग्यानिडेकको धोकाले जिन कर्ड्रेनको जीवन लिन्छ। यहाँ गाई डी मोपासेन्ट हामीहरू सम्पूर्णलाई सिकाउनुहुन्छ, मित्रतामा इमान्दारी नभए ईर्ष्या र विश्वासघातले दुखद अन्त्य ल्याउँछ। प्रेम सुन्दर हुन्छ तर धोकाले विनाश गर्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ स्टोरी एन एस्ट्रोलोजर्स डेको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।